लोकसेवा आयोगले नेपाल प्रहरी प्राविधिक इन्जिनियरिङ, स्वास्थ्य प्राविधिक, प्रहरी सहायक निरीक्षक, कम्प्युटर, सिएमए, एएनएम पदको खुला प्रतियोगितात्मक लिखित परीक्षालाई 2078 10 महिना 1 गते सोधेको प्रश्नपत्रको समाधान रहेको छ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। समय 1 घन्टा 10 मिनट भनेर यसरी नेपाल प्रहरी सेवा सम्बन्धी पूर्णाङ्क 50 यसरी सोधेको छ है। यहाँ रहेको छ जस्तो 10वटा एमसिक्यू रहेका छन्। पहिलो प्रश्न रहेको छ, रूप्से झरना कुन जिल्लामा पर्दछ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् म्याग्दीमा पर्दछ। कञ्चनजङ्घा हिमालको उचाइ कति रहेको छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् 8556 सही उत्तर रहेको छ। तेस्रो प्रश्न रहेको छ, पृथ्वीनारायण शाह कति वर्षको उमेरमा राजा भएका थिए भनेको छ। यसको सही उत्तर रहेको छ तेस्रो प्रश्नको अप्सन नम्बर बी अर्थात् 20 वर्षको उमेरमा राजा भएका थिए। चौथो प्रश्न रहेको छ, शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, यसको सही उत्तर रहेको छ चौथो प्रश्नको। पाँचौँ प्रश्न रहेको छ, विश्वको कुल क्षेत्रफल मध्ये नेपालले ओगटेको हिस्सा कति हो भनेको छ। पाँचौँ प्रश्नको होइन, नेपालले ओगटेको हिस्सा रहेको छ 0.03%, अप्सन नम्बर सी सही उत्तर रहेको छ। छैटौँ प्रश्न रहेको छ, सबैभन्दा सानो क्षेत्रफल भएको जिल्ला कुन हो भनेर सोधेको छ। यहाँ दिएको अप्सनको आधारमा हेर्दाखेरि र यसमा सही उत्तर रहेको छ अप्सन नम्बर सी। सातौँ प्रश्न रहेको छ, नेपालको दक्षिणी भूभागमा पाइने उष्ण मौसमी हावापानी समुद्र सतहदेखि सामान्यतया कति मिटरसम्मको उचाइमा पाइन्छ भनेर चाहिँ यसरी सोधेको छ। सातौँ प्रश्नको अप्सन नम्बर जुन सही उत्तर रहेको छ यो है बी रहेको छ, 1200 सही उत्तर रहेको छ। आठौँ प्रश्न रहेको छ, अल्मोडाको युद्धमा वीरगति प्राप्त गर्ने योद्धा को हुन् भनेको छ। यहाँ विभिन्न अप्सन दिएको छ, चौतारिया हस्तीदल शाह, परशुराम थापा, काजी नयनसिंह थापा, सेनापति शिवराज सिंह बस्नेत भनेर चाहिँ सोधेको छ। आठौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् काजी नयनसिंह थापा सही उत्तर रहेको छ। नौ प्रश्न रहेको छ, नेपालको प्रमुख व्यापारिक नाका लार्के भन्ज्याङ कुन जिल्लामा पर्दछ भनेर चाहिँ सोधेको छ। नौ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् हुम्लामा पर्दछ। सेतो बाघ उपन्यासका लेखक को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् डायमन्ड शमशेर राणा सही उत्तर रहेको छ। यदि तपाईँहरूलाई जुन अनलाइन कक्षा चाहिन्छ अथवा भौतिक कक्षा चाहिन्छ अथवा त्यो पनि होइन म सेल्फ स्टडी गर्न सक्छु भने पनि त्यो पनि ओके, होइन भने तपाईँहरू चाहिँ हामीसँग एउटा विशेष स्पेसल नोट्स है, प्राविधिक प्रहरी असै सही अथवा इन्सपेक्टरसम्मको पनि प्राविधिक तर्फको यदि स्पेसल नोट्स चाहिन्छ भने जवानको पनि है, प्राविधिक प्रहरी जवानदेखि इन्सपेक्टरसम्मको तपाईँहरूलाई एउटा स्पेसल नोट्स चाहिन्छ भने होइन, विशेष गरी असैको लगायतको चाहिन्छ भने हजुरहरूले हाम्रो यो 98 23 15 000 6 है, हामीले यो नम्बर डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ, 98 23 15 000 6, यसमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। असै नोट्स भनेर हामीलाई म्यासेज गर्नुहोला अथवा जवान नोट्स भनेर म्यासेज गर्नुहोला, हामीले त्यही अनुसार तपाईँहरूलाई एकदमै न्यून शुल्कमा त्यो प्रोभाइड गर्छौँ है। यदि तपाईँहरूले चाहिँ पाठ्यक्रमको आधारमा चाहिएको छ भने होइन, अब होइन नोट पनि चाहिँदैन, क्लास पनि चाहिँदैन, म आफै सेल्फ स्टडी गर्छु भने त्यो हजुरको इच्छा, त्यो गर्न पनि सक्नुहुनेछ है त। ल त्यसै गरी हामी जाउँ अर्को प्रश्नतर्फ। अरू प्रश्न यहाँ जस्तो विषयगततर्फ रहेको छ 40 अङ्कको। नेपाल प्रहरीको राजपत्राङ्कित श्रेणीमा कुन कुन पदहरू रहने व्यवस्था छ भनेको छ, श्रेणीसहित खुलाउनुहोस् भनेको छ 5 अङ्क। 2 प्रश्न रहेको छ, प्रहरी कर्मचारीले के कस्ता आचरणहरू पालना गर्नुपर्दछ बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनेर 5 अङ्कको सोधेको छ। अपराध भनेको के हो, अपराध नियन्त्रणमा प्रविधिको महत्त्व बारेमा चर्चा गर्नुहोस् भनेर 5 अङ्कको सोधेको छ। प्रहरी नियमावली 2071 बमोजिम प्रहरी कर्मचारीले पालना पाउने उपदानका बारेमा भएको व्यवस्था उल्लेख गर्नुहोस् भनेको छ। यो 5 अङ्कको सोधेको छ। अर्को पाँचौँ प्रश्नमा सोधेको छ, नेपाल प्रहरी विपद व्यवस्थापन सम्बन्धी के कस्तो संस्थागत तथा जनशक्तिको व्यवस्था रहेको छ लेख्नुहोस् भनेर 5 अङ्कको सोधेको छ। यो पनि मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण मानव बेचबिखन अनुसन्धान ब्युरोको भूमिकाबारे संक्षेपमा उल्लेख गर्नुहोस् भनेर 5 अङ्कमा सोधेको छ। अब दशौँ प्रश्न 10 अङ्कमा कस्तो सोधेको छ भन्दाखेरि प्रहरी जुन प्रहरी नागरिक बीचको सम्बन्ध सुमधुर राख्न के कस्ता समस्याहरू रहेको ठान्नुहुन्छ, प्रहरी र नागरिक बीचको सम्बन्धलाई अझ बढी सुमधुर बनाउन के कस्ता कार्यहरू गर्नु पर्ला सुझाव दिनुहोस् भनेर चाहिँ यसरी 10 अङ्कको सोधेको छ।
अब यसको तपाईहरुलाई योसँग सम्बन्धित एउटा विशेष नोट रहेको छ। यदि त्यो नोट तपाईहरुलाई फेरि भने मैले चाहिन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बर 9823150006मा असै नोट्स भनेर तपाईहरुले म्यासेज गर्नुहोला। म्यासेज गरिसकेपछि हाम्रो टेक्निकल टिमले हजुरहरूलाई जुन म्यासेजको रिप्लाई दिनुहुनेछ है त। अब यो त रह्यो सेवासँग सम्बन्धित प्रश्न उत्तर, सामान्य ज्ञान र सेवा। अब यहाँ तपाईहरुलाई कम्प्युटरतर्फको सोध्छ, सूचना प्रविधि कम्प्युटर प्राविधिक प्रहरी सहायक निरीक्षक खुला प्रतियोगितात्मक लिखित परीक्षा 2078 मा सोधेको रहेको छ है। अब यहाँ सोधेको छ मल्टिपल चोइस क्वेसन एमसिक्यू भनेर 50वटा सोधेको छ। एक नम्बरमा सोधेको छ the correct syntax to use if function in Excel sheet is भनेको छ। अब यसको सही उत्तर रहेको छ option number A, option number A सही उत्तर रहेको छ। दोस्रो प्रश्न रहेको छ which key should be pressed to refer non adjacent हैन adjacent cell in Excel sheet भनेको छ। यसको सही उत्तर रहेको छ 2 नम्बरको अप्सन नम्बर बी। तेस्रो प्रश्न रहेको छ which of the following contents the name of each record on the chart भनेको छ। तेस्रो प्रश्न, यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी। चौथो प्रश्न रहेको छ while printing the Excel sheet which of the following is true भनेको छ। चौथो प्रश्नको सही उत्तर रहेको छ option number D, all of the above रहेको छ। साथीहरू, तपाईँ नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। पाँचौँ प्रश्नमा सोधेको छ the ascending order of data hierarchy is भनेर चाहिँ यसरी सोधेको छ हैन। पाँचौँ प्रश्नको अप्सन नम्बर बी सही उत्तर रहेको छ है पाँचौँ प्रश्नको। छैटौँ प्रश्न रहेको छ, छैटौँ प्रश्नमा सोधेको छ which one is not correct भनेको छ है 6 नम्बरमा। यसको सही उत्तर रहेको छ 6 नम्बरको option number D, primary key must be numeric field only भनेर चाहिँ यसको सही उत्तर रहेको छ। सातौँ प्रश्न रहेको छ in relation DBMS the framework to store records in a database is called के भनिन्छ त्यसलाई dot dot all of the above, report, form, table. सातौँ प्रश्न रहेको छ टेबल, अप्सन नम्बर ए सही उत्तर रहेको छ। आठौँ प्रश्न रहेको छ which of the following effects can be applied to any object or text inside the slide भनेको छ। आठौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी एनिमेसन सही उत्तर रहेको छ। नौ प्रश्न रहेको छ which command brings you to the first slide in your presentation भनेको छ। नौ प्रश्नको सही उत्तर option number C, control plus home रहेको छ। दशौँ प्रश्न रहेको छ the main components of fourth generation computer are भनेको छ। दशौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् VLSI and micro processor रहेको छ। एघारौँ प्रश्न रहेको छ डट मेट्रिक्स, डिस्क जेट जुन inkjet and laser are all types of which computer peripherals भनेको छ। यो एघारौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए प्रिन्टर्स। बाह्रौँ प्रश्न रहेको छ what are the major components of central processing unit CPU। CPU यसको पुरा रूप पनि सोध्छ कहिलेकाहीँ हैन। बाह्रौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी ALU रहेको छ है, कन्ट्रोल युनिट एन्ड रेजिस्टर्स रहेको छ। तेह्रौँ प्रश्न रहेको छ the difference between people with access to computer and the internet and those without this access is known as the भनेर सोधेको छ। अब तेह्रौँ प्रश्नको सही उत्तर रहेको छ option number A digital divide, DIVIDE digital divide. चौधौँ प्रश्न रहेको छ the process of putting data into a storage location is called dot dot भनेको छ। Is called के भनिन्छ त? कन्ट्रोलिङ, राइटिङ, रिडिङ, ह्यान्डसेकिङ। चौधौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् राइटिङ।
What is the smallest physical storage unit on a hard disk? On a hard disk भन्यो है त। यो 15औँ प्रश्नको अप्सन नम्बर सी सेक्टर। 16औँ प्रश्न रहेको छ, if a computer has more than one processor it is known as भनेको छ। It is known as 16 नम्बरको सही उत्तर अप्सन नम्बर बी मल्टी प्रोसेसर भन्छ है, मल्टी प्रोसेसर। 17औँ प्रश्न रहेको छ, Babbage presented his daughter engine to the Royal Astronomical Society which was able to calculate जुन पोलिनोमियल्स भनेको छ। अब यो भनेको चाहिँ जस्तो तपाईँहरूको चाहिँ his daughter engine भनेको छ, डिजेल हो कि डिफरेन्स हो कि पेट्रोल हो कि कम्प्युटर हो त? 17औँ प्रश्नको सही उत्तर रहेको छ डिफरेन्स। योभन्दा पहिला नि सोधेको थियो यो प्रश्न, अलिक ख्याल गर्नु होला है तपाईँहरूले। 17औँ प्रश्नको अप्सन नम्बर सी सही उत्तर भइसकेपछि अब हामी 18औँ प्रश्नमा जान्छौँ। 18औँ प्रश्नमा सोधेको छ, a digit content which uses a combination of different forms such as text, audio, image, animation, video and interactive content, it is called अथवा is called भनेको छ। के भनिन्छ त यसलाई? 18औँ प्रश्नको सी है, अप्सन नम्बर सी रहेको छ, मल्टिमिडिया भनिन्छ, मल्टिमिडिया। 19औँ प्रश्न रहेको छ, which of the following controls the process of interaction between the user and operating system? Right answer, which option is the right answer? 19औँ प्रश्न रहेको छ option number A user interface सही उत्तर रहेको छ। तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लक्ष्य क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। र अर्को प्रश्न तपाईँहरूलाई अब जुन क्लास लिन पनि भ्याउँदिनँ म, अनलाइन क्लास लिन पनि भ्याउँदिनँ, फिजिकल पनि भ्याउँदिनँ, अनि मसँग बुक पनि छैन होइन, बुक भए पनि पढ्न अलिकति लेन्दी छ भने तपाईँहरूले हामीसँग स्पेसल नोट्स रहेको छ। नोट्सको लागि मैले नम्बर फेरि पनि दिएँ यहाँ, 98 98 23 15 98 23 15 3 0 6, 98 23 15 3 0 6 यो वाट्सएप नम्बर रहेको छ। यहाँ हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। 98 23 15 3 0 6 यसमा म्यासेज गर्नुहोला हसै नोट्स भनेर होइन। एपिएफ भन्दा पनि टेक्निकल असै है, टेक्निकल असै है, जनपद असै, अब प्राविधिक र अप्राविधिक हुन्छ, यो प्राविधिक असै अथवा टी असै नोट्स भन्नुहोला। त्यो भनेपछि हाम्रो साथीहरूले रिप्लाई दिइहाल्नुहुन्छ, नत्र त्यो अनावश्यक हेलो हाई भन्दा पनि सिधै टी असै नोट्स भन्नुहोला है त। के चाहिएको त्यो सिधै टु the पोइन्टमा बोल्नुहोला, त्यो अनावश्यक त्यो हेलो हाई त्यो गरेर काम छैन है त साथीहरू। 20 नम्बरमा रहेको छ, The larger the number of pixels of a computer monitor the higher is it is dot भनेर सोधेको छ। 20औँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए रहेको छ, रिजोल्युसन रहेको छ यो साथीहरू, रिजोल्युसन रहेको छ। यो तपाईँहरूले अब हामीले प्रायः चाहिँ अब यो रिजोल्युसनको कुरा जुन हाम्रो लिड लाइट भन्ने जुन छ यसबाट त्योबाट चाहिँ नि हामीले काम गरिरहेको हुन्छौँ। नेटवर्क कन्जेक्सन अकर्स भनेको छ। 21औँ प्रश्नको सही उत्तर रहेको छ 21औँ प्रश्नको अप्सन नम्बर सी, अर्थात् in case of traffic overloading सही उत्तर रहेको छ। ट्राफिक भनेको चाप भन्ने अर्थ हुन्छ है साथीहरू, यो ट्राफिक भनेपछि फेरि अर्को त्यो ट्राफिक पुलिस त्यस्तो चाहिँ होइन होइन, ट्राफिक ओभरलोडिङ। 22औँ प्रश्न रहेको छ, a non volatile firmware which is used to perform hardware initialization during the computer booting process is called भनेको छ। BIOS हो कि OS kernel हो कि होइन, त्यसै डिभाइस म्यानेजर हो कि कन्ट्रोल प्यानल हो कि होइन। 22औँ प्रश्नको रहेको छ option number A basic input output system BIOS रहेको छ। यो वाट्सएप नम्बर रहेको छ है साथीहरू, फेरि तपाईँहरू डाइरेक्ट कल गर्दाखेरि कल रिसिभ नहुन सक्छ, वाट्सएपमा म्यासेज अथवा कल गर्नु होला वाट्सएपमा मात्रै। 23औँ प्रश्न रहेको छ, a list of protocols used by a system, one protocol per layers is called भनेको छ। अब यसलाई के भनिन्छ त? प्रोटोकल, आर्किटेक्चर अथवा सुइट अथवा स्ट्याक अथवा अबभ भनेको छ, नन अफ the above भनेको छ। 23औँ प्रश्नको सही उत्तर रहेको छ option number B protocol Stack, STACK stack, option number B. 24औँ प्रश्न रहेको छ, dot dot is not the function of an operating system. Is not the function of an operating system भन्ने साथीहरू कुन हो यो? ल कमेन्ट गर्नुहोस् त 24औँ प्रश्नको। Option number C, virus protection. Virus protection सही उत्तर रहेको छ। 25औँ प्रश्न रहेको छ, which command can be used to ask you to confirm that you want to delete the directory भनेको छ। डाइरेक्टरी। 25 नम्बरको सही उत्तर रहेको छ option number B, del tree slash F रहेको छ। 26मा सोधेको छ, if a process fails must operating system writes जुन writes the error information to a भनेर सोधेको छ। यसको राइट आन्सर रहेको छ 26को राइट आन्सर रहेको छ option number A, log file, LOG log, FILE file. 27मा सोधेको छ, इन विन्डोज OS अथवा operating system dot dot character is not allowed to use in the naming a file or folder भनेको छ। साथीहरू कमेन्ट गर्नुहोस् त 27को सही उत्तर अप्सन नम्बर सी। 28मा सोधेको छ, file type can be represented by भनेर सोधेको छ। File type can be represented by file extension हो कि फाइल नेम हो कि फाइल आइडेन्टिफायर हो कि नन अफ the above हो, कुन हो? 28को option number B, file extension सही उत्तर रहेको छ, XTNSION FILE। 29मा सोधेको छ, what is the shortcut key to open the thesaurus windows भनेको छ है। Thesaurus windows shortcut key 27, 29को सही उत्तर रहेको छ option number D, shift plus F7 रहेको छ। 30मा सोधेको छ, in MS Word which key combination is use to back main bullet from sub bullet भनेको छ। यसको राइट आन्सर रहेको छ, 30को राइट आन्सर रहेको छ अप्सन नम्बर सी। 32मा सोधेको छ, dot dot is use to convert from upper case to lower case and vice versa भनेको छ। यसको सही उत्तर रहेको छ, 32को सही उत्तर रहेको छ अप्सन नम्बर ए। 33मा सोधेको छ, in MS Word which of the following statements is true in case of table. Right answer 33को right answer रहेको छ option number D, all of the above रहेको छ यो। 34मा सोधेको छ, which of the following is valid gutter position in Microsoft Word भनेको छ। 34को सही उत्तर रहेको छ, सही आन्सर अप्सन नम्बर सी अर्थात् लेफ्ट रहेको छ। 35मा सोधेको छ, the shortcut keys for the dot character formatting are control shift plus sign भनेको छ, केस अफ लेटर्स। अब यसको सही उत्तर रहेको छ 35को अप्सन नम्बर सी रहेको छ है, यो सुपर स्क्रिप्ट रहेको छ, सुपर स्क्रिप्ट सही उत्तर राइट आन्सर रहेको छ। 36मा सोधेको छ, in MS Word which menu is used to insert जुन footnote, endnote and citation भनेको छ। साइटेसन यसको सही उत्तर रहेको छ 36को अप्सन नम्बर बी अर्थात् रिफरेन्सेस है। रिफरेन्सेस दिनुपर्छ साइटेसन भयो भने, नत्र चाहिँ अब के हुन्छ, प्लेजियरिजम लाग्न सक्छ है त, साहित्यिक चोरी अथवा के हुन्छ त्यो साइटेसन अनावश्यक के हो, नेसेसरी रिफरेन्सेस सही उत्तर रहेको छ, रिफरेन्स अथवा रिफरेन्सेस राइट आन्सर। 37मा रहेको छ, in what unit of measure is spacing before and paragraphs increased or decrease. Option number B points, POINTS points. 38मा रहेको छ, Which features is used for monitoring all document changing? 38. Right answer C, track change, TRACK CHNG, track change. 39. How do you get borders and shading dialog box to put any type of page borders in Word document रहेको छ। राइट आन्सर रहेको छ 39 को option number B, design page borders. 40. In which of the following dialog box will you set any type of page borders? Right answer रहेको छ 40, option number C, borders and shading. 41. A number of letter that appears a little below the normal text is called subscript हो कि superscript हो कि super text हो कि top text? Comment गर्नुहोस् त राइट आन्सर। 41 को राइट आन्सर रहेको छ सबस्क्रिप्ट रहेको छ है। सुपरस्क्रिप्ट अगाडि हामीले गरिसक्यौँ, सबस्क्रिप्ट रहेको छ, सबस्क्रिप्ट। 42. Which statement is false in case of header and footer of the document? यो प्रश्न आइसकेको छ अस्ति, योभन्दा पहिला है आइसकेको छ। यो उता आइसिटीमा पनि आएको थियो साथीहरू, तपाईँहरू यसो ख्याल गर्नु होला है। आएको प्रश्न अलिकति फेरि दोहोऱ्याउन सक्छ कि भन्ने मात्रै हो होइन। 42 को सही उत्तर रहेको छ, सही आन्सर रहेको छ अप्सन नम्बर सी, यसको सही आन्सर रहेको छ। 43 मा सोधेको छ the default header for worksheet is भनेको छ। 43 सही आन्सर रहेको छ, राइट आन्सर रहेको छ 43, none of the above है, यहाँ केही पनि हुँदैन यो। 44 मा रहेको छ a feature that displays only the data in columns S according to specified criteria is भनेको छ। 44 option number C, filtering रहेको छ, filtering. 45. In Excel sheet, the correct syntax to make a relative cells reference for a range of cells which starts in cells B2 goes over to column G and down to row 4 is भनेको छ। B2 G4, B2 G4, अब यहाँ सो B2 G4, अब यसमा यसको राइट आन्सर रहेको छ 45 को option number C, B2 G4। 46 मा रहेको छ which of the following features in Microsoft Excel helps you visually explore and analyze data, detect critical issues and identify patterns and trends भनेर सोधेको छ। यो प्रश्न नै आइसकेको छ, यो 80 मा सोधेको थियो। यो 46 को राइट आन्सर रहेको छ option number A, conditional formatting हुन्छ राइट आन्सर, कन्डिसनल फर्मेटिङ। 47 मा सोधेको छ what function displays row data in column or column data in row भनेर सोधेको छ। 47 राइट आन्सर रहेको छ option number A, transpose right answer रहेको छ। 48 मा सोधेको छ what is the correct syntax to calculate average of three cells A1, A2 and A3 using formula in Excel? कुनमा युज हुन्छ यो formula? Right answer is option number D, all of the above है, यहाँ कुनै पनि हुँदैन यो। 49 मा सोधेको छ a function inside another function is called dot function भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए रहेको छ। 50 मा सोधेको छ which one is shortcut to delete the selected column? Right answer रहेको छ option number B, control plus minus right answer रहेको छ। यही थियो साथीहरू यो प्रश्न पुरानो प्रश्नपत्र रहेको छ। त्योभन्दा पहिला तपाईँले यो कुरा हेर्नुहोस् है, जस्तो यो हाम्रो 78 को भने 79 मा फेरि पाठ्यक्रम चेन्ज भएको छ होइन। अब यो त चेन्ज भएको छैन 50 वटा होइन, यो ठिक छ। यो तपाईँहरूको जुन सोधेको छ नि यो तपाईँहरूको 50 राखेको छ, तर अब अहिलेको पाठ्यक्रम यस्तो छ है साथीहरू, तपाईँहरू यो ध्यान दिनु होला। जस्तो यहाँ यो कुरा ख्याल गर्नुहोला। जस्तो यहाँ तपाईँहरूलाई अहिले सामान्य ज्ञान तथा नेपाल प्रहरी सेवा सम्बन्धी भनेर यसरी सोध्छ। नेपाल प्रहरीको अथवा नेपालको भूगोल सम्बन्धी सामान्य जानकारी, इतिहास र संस्कृति सम्बन्धी सामान्य जानकारी, नेपालको वर्तमान संविधान, यसरी यहाँ है यो पाठ्यक्रम दिएको छ। यो जीकेसँग सम्बन्धित समसामयिक घटना नवीनतमबाट पनि सोध्छ तपाईँहरूलाई है। सेम त्यो तपाईँहरू जनपद प्रहरीको जस्तै हो यहाँ पाठ्यक्रम, अथवा यो जीके सबैतिर मिल्छ। विविध भनेर भनेको छ नेपाल प्रहरी जुन सार्क, संयुक्त राष्ट्रसङ्घ, इन्टरपोलसँग सम्बन्धित भनेर पनि यसरी सोध्छ। अब तपाईँहरूको पाठ्यक्रमको कुरा गर्नुहुन्छ भने यस्तो छ। अब यो 79मा चेन्ज भएर चाहिँ यस्तो आएको छ। जस्तै 80 नम्बर पहिला चाहिँ अब यसमा 50 मात्रै थियो भने अहिले चाहिँ कति छ, यसमा 100 मार्क्स छ, यसमा 40 ल्याउनु पर्ने हुन्छ पासको लागि होइन। त्यसै गरी यहाँ तपाईँहरूले 50वटा प्रश्न सोध्छ होइन, 50वटा प्रश्न दुई दुई अङ्कको हुन्छ, यसमा 45 मिनट टाइम हुन्छ है, एमसिक्यू हुन्छ। यो भनेको चाहिँ के हो, मल्टिपल चोइस क्वेसन हुन्छ। अब यहाँ द्वितीय पत्रमा तपाईँहरूको के हुन्छ भन्दाखेरि सब्जेक्टिभ हुन्छ। सब्जेक्टिभ भनेको तपाईँहरूको 2 घन्टा 30 मिनट हुन्छ होइन। त्यसमा 8वटा प्रश्न 5 अङ्कको सोध्छ, 6वटा प्रश्न 10 अङ्कको सोध्छ। अब यसकै आधारमा तपाईँहरूलाई चाहिँ अब एउटा स्पेसल नोट्स चाहिन्छ अथवा क्लास चाहिन्छ, के चाहिन्छ, अथवा सेल्फ स्टडी गर्ने तपाईँहरूको इच्छा हो होइन। अब नोट्स चाहिन्छ भने हामीलाई वाट्सएप भाइबर नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीले यहीसँग सम्बन्धित अब योभन्दा 80 81का केही प्रश्न उत्तरहरू पनि हामी लिएर आउने नै छौँ। त्यस तिनजेलसम्मको लागि बिदा दिनुहोस् र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हवस् त नमस्कार, जय नेपाल।